अखण्ड भगवानको अव्यावृत वृत्ति बनिरहनु नै भक्ति हो। सपनामा पनि, विपनामा पनि र निन्द्राको अवस्थामा पनि निरन्तर भगवानको स्मरण भइरहनु यो अनन्य भक्ति हो। योग दर्शनमा यही अवस्थालाई निरोध अवस्थाको परिणाम भनिन्छ। यसले संसारिक संस्कारहरूलाई निरोध गर्छ, जसले गर्दा साधकको अल्लादिनी शक्ति अन्तर्मुख भएर जागृत हुन्छन् र प्रेमा भक्तिको रूप लिन्छन्। यो स्वतः सिद्ध साधना हो। लोकोअपि भगवत गुण श्रवण कीर्तनात्, उस भक्तिको जागरण भएपछि सहजै भजन कीर्तन लोक लाज त्यागेर आनन्दमा मग्न भएर व्यक्तिले गर्छ। यस प्रकार अन्तर्भक्ति जागृत भएका व्यक्ति आफ्नो जीवनको प्रथम कर्तव्य मानेर नाम सङ्कीर्तन, नाम सुमिरन, नाम जप, नाम चिन्तन, नाम ध्यान, नाम महिमा श्रवणमा ऊ लागि पर्छ। ठुल्ठुलो समूह एकत्रित गरेर सबलाई नाम सङ्कीर्तनमा श्री चैतन्य महाप्रभुको भाँति नचाउन थाल्छ। अथवा ठुलो समूह जम्मा गरेर सबमा नाम सुमिरणको विधि नानकको भाँति, कबीरको भाँति अन्तर्प्रवाह गर्न थाल्छ। जब गुरु कृपाबाट साधकको अल्लादिनी शक्ति अन्तर्मुखी रूपमा जागृत हुन्छ, तब यस प्रकारको दिव्य भाव उस साधकमा प्रकट हुन्छ। साधकले पनि आफ्नो प्रयासबाट कुसङ्गतमा उदासीन हुनुपर्छ। सामाजिक आध्यात्मिक समाजमा आध्यात्मिक गतिविधिको लागि हर समय तत्पर रहनुपर्छ। तब उस साधकको साधना कुशलतापूर्वक, सहजतापूर्वक, अनासक्त भावले अगाडि बढ्छ। एक्लै भजन कलियुगमा गर्नु भन्दा समूह मिलेर गर्नु श्रेष्ठ हुन्छ। एक्लैले 1 घन्टा भजन गरिन्छ भने यदि 100 साथी जम्मा गरेर भजन गरायौँ भने 100 घन्टाको भजन पनि त्यो आफ्नो हो। यो यसको ठुलो विशेषता हो। त्यही भएर सङ्घे शक्तौ कलियुगे, कलियुगको शक्ति नै सङ्गठन हो। सङ्गठित भएर गरेको जे कार्य पनि कलियुगमा सफल हुन्छ, गलत कार्य होस् चाहे राम्रो कार्य होस्। त्यो भक्ति पनि सङ्गठित भएर समूहमा बसेर साथीभाइ, इष्टमित्र, कुल कुटुम्ब सबलाई ललाई फकाई गरेर एकत्रित भएर गर्नुपर्छ। त्यसो गर्नाले हाम्रो छोटो आयु थोरै समयमा थोरै एक्लैले भजन गरिन्छ भने धेरै समूह जोड्दाखेरि एक अर्काको भजनको एक अर्काको सहायक बन्छ। हामी यहाँ 100 जना बसेर भजन गर्दैछौँ, जसको माध्यमबाट यी 100 जना जोडिएको हुन्, उस 100 घन्टाको फल भजनको उसले पाउँदैछ र एक अर्कामा प्रत्येकको 100-100 घन्टा नै बाँटिँदैछ। यही त विशेषता हो। यो भजन बाँटेर घट्दैन। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते। पुरा छ यो, सदा पुरा रहन्छ, कहिले अधुरो रहँदैन। त्यो पुरामा अलिकति झिक्दाखेरि पनि झिकेकोमा पनि पुरै हुन्छ, झिकी माग्ने पनि पुरै हुन्छ। पुरै खाली गरिदिन्छु भनेर पुरा झिकिदियो, त्यो खाली पनि पुरै रहन्छ। अर्थात् एक्लै भजन गर्नुको अपेक्षा आफ्ना कुल कुटुम्ब परिवार इष्टमित्र जनसमाज सबलाई एकसाथ जोडेर समूहमा गुरुदेवको सानिध्यमा बसेर भजन गर्दा 100 घन्टा यदि भजन गर्नु पर्यो भने दिनको 1 घन्टाको दरले गर्यौँ भने पनि 100 दिन लाग्छ। तर 100 साधक जम्मा भएर बस्यौँ भने एकै दिनमा 100 घन्टाको बेनिफिट कृपा उसले पाउँछ। यही कलियुगको विशेषता हो। त्यही भएर सत्ययुगमा 10,000 वर्ष तप गर्दा जो फल पाइन्छ त्यो कलियुगमा 24 घन्टामा पाइन्छ। यदि हामीले दिनको 100 जना साधकलाई 5 दिनसम्म आफू निमित्त बनेर साधनामा 5 दिन 5 घन्टा राख्न सकियो भने त्यो 5 दिनको 500 घन्टाको साधना त्यो सहभागी हुने साधकले पनि पायो र जसको निमित्त जम्मा भयो उसले पनि पायो। यस प्रकार साधकको वित्थान तत्काल हुन्छ र चित्तमा निरोध भाव उत्पन्न हुन्छ। यसरी अल्लादिनी शक्तिमाथि हामीले पूर्ण समर्पित भएर यो अन्तर्मुखी प्रयास गर्नुपर्दछ। बाहरी पुरुषार्थद्वारा प्रयत्नद्वारा अल्लादिनी शक्तिको जागरणको परिणाम अत्यन्त न्यून छ, तर गुरु कृपाद्वारा उस परम प्रेमा भक्तिको जागरण तत्काल हुन्छ। त्यही भएर श्री नारदजी भन्नुहुन्छ, उस शुद्ध अल्लादिनी पराशक्ति भक्ति कसरी जगाउने, यसको उपाय के हो त भन्दाखेरि मुख्य तस्तु महत कृपैव भगत कृपा लेसाद वा। नारदजी भन्नुहुन्छ मुख्य तस्तु महत कृपैव, मुख्य रूपले यो अन्तर्शक्ति भक्ति, यो प्रेमारूपी भक्तिको प्रमुख उपाय हो महापुरुषको कृपा। भगवानको कृपा लेस मात्र भयो भने, भगवत कृपा लेसाद लेस मात्र भगवानको कृपाले महापुरुषको प्राप्ति हुन्छौँ, हामी महापुरुषको प्राप्त गर्छौँ। ती महापुरुषको कृपाले हामीभित्र उस प्रेमा भक्तिको जागृत हुन्छ।